टशीदेले फ्याफुल्ला, नमस्ते अनि गुड आफ्टरनुन सबैजनालाई। बुद्ध जन्म जयन्तीको हृदयदेखि शुभकामना दिन चाहन्छु है।
नमस्ते सबैजनालाई। आज म यो इजिप्टको कायरोबाट एउटा फेरि अर्को एउटा नयाँ भ्लग लिएर आएको छु। तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला। यो भ्लग चाहिँ एकदमै विशेष रहेको छ, किन पनि भने 2568 बुद्ध जयन्तीको अवसरमा हामीले यो इजिप्टमा रहेको सबैभन्दा लामो नदी जुन एउटा नाइल नदी छ, त्यो नदीमा हामीले एउटा नाइल क्रुज बुकिङ नै गरेर हामी नेपालीहरूले समय अनुकूल मिलाएर आज हामीहरू यहाँ रमाउने र भगवान गौतम बुद्धलाई चाहिँ एउटा स्मरण गर्ने हिसाबले लिएका छौँ। भगवान गौतम बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाका दिन भएको भए पनि आज हामी 3 दिनपछि हाम्रो समयानुकूल आज मिलेको भएर हामीहरूले त्यो समयानुकूल मिलाएर हामी भगवान गौतम बुद्धप्रति एउटा आस्था राख्ने र उहाँलाई स्मरण गर्ने, उहाँप्रति श्रद्धा राख्ने भावले आज हामी चाहिँ यो नाइल रिभरको बोटमा आएका छौँ। यो विशेष दिनमा तपाईँहरू जहाँ पनि हुनुहुन्छ तपाईँहरू पनि भगवान गौतम बुद्धका उपदेशहरूलाई स्मरण गर्नुहोला, सकभर पालना गर्नुहोला र भगवान गौतम बुद्धप्रति हामी एकदमै श्रद्धा भाव व्यक्त गर्दछौँ। एकदमै रमाइलो ठाउँ छ यो कायरो, होइन। पोहोर साल पनि हामीले मनायौँ बुद्ध जयन्तीको अवसरमा, तर यसपटक पनि फेरि मनाउने अवसर मिल्यो। तर 2-3 दिन जति ढिलो भयो, केही छैन। हामी भगवान गौतम बुद्धलाई जहिले पनि हामी स्मरण गर्न सक्छौँ, त्यसकारण यसको कुनै त्यही दिन मनाउनुपर्छ भन्ने त हुँदैन, तर मनाउन सके त्यही दिन राम्रो हो। तर हामीले अलि ढिलो मनाए तापनि हामी सदैव भगवान गौतम बुद्धप्रति श्रद्धाभाव राख्ने गर्छौँ। तपाईँहरू पनि विदेशमा जहाँ पनि हुनुहुन्छ तपाईँहरूलाई पनि फेरि 2568औँ बुद्ध जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। यहाँ हामी इजिप्टमा चाहिँ धेरै नेपालीहरू त छैनौँ, तर जति पनि छौँ यो सन्डेको अवसरमा हामी समय मिलाएर छुट्टी मिलाएर चाहिँ हामी रमाइलो गरिरहेका छौँ। र बाँकी पार्टहरू म तपाईँहरूलाई अर्को हेर्दै गर्नुहोला, म तपाईँहरूलाई भिडियो देखाउने नै छु। यो पार्टीको आयोजना खासमा सबै नेपालीहरू मिलेर नै गरेको हो, तर विशेष गरी हाम्रो सिजुका ज्यूको ग्रुपलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ, किनकि उहाँको पहलमा नै यो कार्यक्रम सम्भव भएको हो। तर सबैको साथ सपोर्ट चाहिँ यसमा रहेको छ। त्यसकारण सबै नेपालीहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद व्यक्त गर्दछौँ, किनकि एकदमै रमाइलो हुनेवाला छ, एकदमै रमाइलो माहौल छ र हामी एकदमै रमाइलो गरिरहेका छौँ। अब यहीँ खाना खाने 2-3 घन्टा जति हामी यो बोटमा रमाउनेछौँ, बोटमा यताउति हिँड्नेछौँ र रमाइलो गर्दै बस्नेछौँ। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला। ल, नमस्कार।
है, आज बुद्ध जयन्तीको अवसरमा चाहिँ छोटो मिठो स्पिच दिन गइरहेको छु म चाहिँ। टशीदेले फ्याफुल्ला, नमस्ते अनि गुड आफ्टरनुन सबैजनालाई। मेरो परिचय रिया तामाङ, सिन्धुपाल्चोक, गुफा चाम्खु। इजिप्टमा आएर पनि लगभग अब त 2 वर्ष नै भइसक्यो अनि यस्ता धेरै कार्यक्रमहरूमा चाहिँ हामीहरू प्राय भेटिरहेका हुन्छौँ। सो हजुरहरूले मलाई चिन्नु नै भयो होला। सर्वप्रथम त म आज कार्यक्रमको आयोजक हाम्रो सिजुका दिदी, लक्ष्मी दिदी लगायत अन्यहरू दिदीहरूलाई चाहिँ एकदमै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति धेरै सुन्दर अनि सिद्ध कार्यक्रमको आयोजना, साथसाथै आज बुद्ध जयन्तीको अवसरमा मलाई आफ्नो छोटो मिठो स्पिच भन्ने मौका दिनुभएकोमा एकचोटि उहाँहरू सबैजनाको लागि जोरदार ताली प्लिज। यो त हामी सबैलाई थाहा भएकै कुरा हो, बुद्ध जयन्ती एसिया लगायत विश्वभरि नै मनाइने बुद्ध सत्यता अनि अहिंसाबारे ज्ञान दिनुभएको गौतम बुद्धको 2568औं जन्मदिनको वार्षिकोत्सव मनाउन पाउँदा हृदयदेखि खुसी, हर्ष अनि भाग्यशाली ठान्दै हजुर सबैजनालाई बुद्ध जन्म जयन्तीको हृदयदेखि शुभकामना दिन चाहन्छु है। हालतलाई बदल्न सक्दैनौँ भने, हालतलाई बदल्न सक्दैनौँ भने आफ्नो सोचलाई बदल।
यसलाई बदला तिमीहरूलाई सधैँ यो कुराको ज्ञात रहेको होस् कि यो सांसारिक दुनियाँमा दुःख र कष्ट तिम्रो जीवनशैलीले नभइकन तिम्रो आफ्नो प्रतिक्रियाले हुने गर्दछ। धन्यवाद। अब हामी आज कार्यक्रमको दोस्रो चरणमा लागौँ, जुन चाहिँ अब यतिकै साङ्गीतिक चरण भन्दा नि भइहाल्यो। अनि
ल अब खाना खाने टाइम सुरु भयो। यहाँ एकदमै मिठो मिठो परिकारहरू पाइन्छ। भेज खाना मात्रै हो क्या हो? खै खाना मिठो छ क्या हो? ल खाना खाने तयारी हो? ल एकदम मिठो मिठो खाना छ क्या हो? भोक लाग्यो। ल अब नाच्नुपर्छ है। यहाँ मिठाईहरू पनि छ, मस्त खालको इजिप्सियन मिठाईहरू। यहाँ खाना खाइराख्नु भएको छ हाम्रो बहिनीहरू। के छ, मिठो छ खाना? तपाईँहरू खाना खानुहुन्न? मै खानु हुँदैछ। ल हेर्नु त, यहाँ नाच्नेहरू नाचिराख्नु भएको छ। खाना खाने लाइनमा भोक लाग्यो? ओहो, हेलो हेलो, ल खाना कस्तो छ, मिठो छ? खाना के छ, खाना ठिक छ? वाउ, हेलो सरहरू नमस्कार। वाउ, खाना ठिक छ होइन? कैसा है खाना, ठिक है? अच्छा है? हेलो हेलो, भोक लाग्यो? पुरा। हेलो, के भयो? हाँ, भोक लाग्यो मलाई पनि, भोक लाग्यो, भोक लाग्यो। ल सर खाना खानुहोस् है।
खोइ कहाँ हो खोइ भने त्यहाँ दुइटा ल्याएर हामीले एउटा दुइटा माग्नु थियो केटाहरूलाई।
हाँ, खाना खाने हो मस्त। यहाँ इजिप्सियन खाना छ, भेज खाना हो पुरा इजिप्सियन है। के छ, के छ
400को बजाउने भन्नु न अब सोल्टी,
भेज?
कसरी
एकदम सलादहरू छ मिठो मिठो है।
400को बजाउ।
भात टन्न खानुपर्छ है, भोक लाग्छ। यो मोटर यो चना रहेछ हो, यो तरकारी। मिठो छ। ओहो, कस्तो परिकारहरू हो आमा, मलाई पनि दिनुहुन्छ? यो चाहिँ खाना हो यो। आमा, यति खान सक्छु होला? तिमी किन लजाएको? लजाउनु पर्दैन हो। चाहिँ चलिरहेको अवस्थामा छ, गीतहरू पनि चलिरहेको छ मजाले, डान्सिङ प्रोग्राम पनि यहाँ चलेकै छ आफ्नो खालको है।
Hello, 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 hello.
Baby, I love you forever. Baby, I love you forever.
Thank you so much.
नजाउन पर तिमी नजाउन छोडेर खाइदिन्छु मै अब भुटु नै जोडेर। नजाउन पर तिमी नजाउन छोडेर
यता हेर न यता।
वरिपरि चाहियो मलाई राम्री राम्री नानी।
क्यामेरा पनि यस्तो क्या। राम्री राम्री नानी खै यता हेर्नुभयो।
पेमा यता हेर।
ल साथीहरू, हामीले चाहिँ आज यो बोटमा लगभग 3-4 घन्टा सकेर चाहिँ हामीहरू चाहिँ अब जाने तयारीमा छौँ। यो चाहिँ फोटोसुट गर्ने ठाउँ रहेछ है, एउटा राम्रो भ्यू आउने ठाउँ, एकदमै राम्रो ठाउँ छ। यसको स्ट्याचुहरू पनि रहेको छ र एकदमै राम्रो ठाउँ रहेको छ। अब सबै जाने तयारीमा हुनुहुन्छ, राम्री राम्री मान्छेहरू पनि हुनुहुन्छ यता। जे होस् सकियो होइन, पार्टी सबैको सकिएछ। अब पार्टी यताहरू फरेनरहरू पनि आउनु भएको रहेछ। Wow, how sweet. ल सबैलाई फेरि पनि बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना है। Bye bye.